हेलो, आज हामी पढ्दैछौँ एड्रेसिङ मोड है। एड्रेसिङ मोड भनेको के हो भन्दाखेरि manner in which the operand is given in the instruction। इन्स्ट्रक्सनमा अपरेन्ड कसरी दिइन्छ भन्ने कुरा मात्रै हो एड्रेसिङ मोड। अब हेरौँ है, हामीले यो 8085, 8086 पहिला माइक्रो प्रोसेसरमा पढेको थियौँ नि, हो त्यही एड्रेसिङ मोड हो। अब बुझौँ कि एड्रेसिङ मोड भनेको चाहिँ के हो। Addressing mode the manner in which the operand is given in the instruction भनेर त भने। अब त्यो भनेको के भन्छ भन्दाखेरि अब यहाँ हेरौँ है, एउटा इन्स्ट्रक्सन छ। इन्स्ट्रक्सन भन्ने कसरी लेखिन्छ? Move A comma B, A comma B, जस्तै एउटा रजिस्टर एएल कमा बिएल छ, एउटा रजिस्टर यो छ, अर्को रजिस्टर त्यो छ भने यो के हो? यो के हो? यो के हो? अपकोड हुन्छ, अपकोड हुन्छ। यो के हुन्छ? यो के हुन्छ? डेस्टिनेसन हुन्छ, जहाँ गएर बस्ने हो। यो के हुन्छ? सोर्स हुन्छ, सोर्स हुन्छ। अनि यिनीहरू दुइटालाई के भन्छ? अपरेन्ड भन्छ, ब्रान्ड भन्छ, दुइटालाई अपरेन्ड भन्छ होइन। अब के बुझौँ भने जस्तै अब अपरेन्ड कसरी दिएको हुनुहुन्छ भने अब यहाँ डेस्टिनेसनमा के जान्छ? बिएलको भ्यालु जाने हो भने जस्तै अब अर्को हुन्छ instruction MOV AL, 45H भयो भने एएलमा के जाने हो? 45। यो के हो? अपरेन्ड। यो पनि अप, यो मेनली यसलाई भन्छ अपरेन्ड। अनि यो केमा जाने? एएलमा जाने। यो डेस्टिनेसन भयो, यो सोर्स भयो, डेस्टिनेसन यो भयो, सोर्स यो। यो अपरेन्ड चाहिँ कसरी दिएको हुन्छ इन्स्ट्रक्सनमा भनेर बुझ्नु नै के हुन्छ? एड्रेसिङ मोड हो। अपरेन्ड चाहिँ कसरी दिएको हुन्छ, कसरी राखेछ इन्स्ट्रक्सनमा। अब यहाँ बुझौँ है, यहाँनिर पाँचवटा छ, पाँचवटा छ, पाँचवटा पाँचवटा पढे हुन्छ। अब इमिडिएट एड्रेसिङ मोड, यो क्वेसन सोधिरहेको है। इमिडिएट एड्रेसिङ मोड भनेको के भन्छ भने डाटा भनेको त्यही operand। Operand is given in the instruction, given in the instruction। Operand के छ? Data is given on the instruction। Data छ इन्स्ट्रक्सनमा दिएको हुन्छ। जस्तै move A comma 45 H AL BL comma 45 H। यो के भने एउटा रजिस्टर भयो, यो भनेको भ्यालु बिएलमा के हुन्छ? बिएलमा 45 जाने भयो। के भयो यो भ्यालु चाहिँ डाटा चाहिँ केमा इन्स्ट्रक्सनमै दिएछ भने इन्स्ट्रक्सनमै जस्तै डेफिनेसन। अब यहाँ यसले के भनेको बिएलमा चाहिँ 45 जान्छ है भनेको नि। यो भनेको सिम्पलेस्ट मेथड हो, सिम्पलेस्ट के अरे सिम्पलेस्ट एड्रेसिङ मोड हो, सबभन्दा सजिलो यो हो। अहिले जस्तै अरू के केमा युज हुन्छ? एड ए अनि 45 भयो भने के हुन्छ? एमा ए प्लस 45 गर भनेको नि त। जस्तै डाटा के भयो? इन्स्ट्रक्सनमै दिएछ भने, डाटा केमा इन्स्ट्रक्सनमै दिएछ भने त्यो के हुन्छ? डाटा केमा इन्स्ट्रक्सनमै दिएछ भने इमिडिएट एड्रेसिङ मोड। यो सिम्पलेस्ट हो, इजिएस्ट हो, फास्टेस्ट पनि हो, फास्टेस्ट। अब के हुन्छ एमा हेरौँ है, अनि यो रजिस्टर एड्रेसिङ मोड। अब हेरौँ है, data is given by the register, रजिस्टरभित्र हुन्छ। अब डाटा के हुन्छ? रजिस्टरभित्र हुन्छ। जस्तै हेर, move MOV move BL comma CL। अब के हुन्छ? सिएल भनेको सोर्स हो, डेस्टिनेसन कहाँ जाने हो? एमा जाने। सिएलको भ्यालु बिएलमा जाऊ भनेको, सिएलको भ्यालु सिएलभित्र जस्तै एउटा सिएल रजिस्टर छ, यो सिएल रजिस्टर छ यो भनेको के हुन्छ? यो भनेको बिएल छ, बिएल यहाँ खाली छ अरे। सिएलमा जस्तै मेरो 25 छ अरे, 25 केमा जाने भयो? सिएलमा जाने, बिएलमा जाऊ भने। यो इन्स्ट्रक्सनले के भने? सिएलको भ्यालु बिएलमा जाऊ भने। कसरी दियो डाटा? कसरी दियो? एमा रजिस्टरमा हालेर दियो नि त। त्यही भएर के हुन्छ? Data is given by the register, रजिस्टरले दिएको हुन्छ क्या डाटा। त्यो के हुने भयो? अलि अप्ठ्यारो हुने भयो। किन? यहाँ डाइरेक्टली दियो भने अलि योभन्दा यो स्लोवर हुने भयो, स्लो हुने भयो तर सेक्योर चाहिँ सेक्योर हुने भयो। अब हेरौँ है डाटा एड्रेसिङ मोड। अरू केही बुझ्नु पर्दैन, धेरै बुझ्नु यति भनेपछि तपाईँ छ्याक्कै हेर्दा पनि बुझिन्छ क्या अरूहरू हेर्दा। अब direct addressing mode भने यिनीहरू अब यहाँबाट तलको छ नि यो र यो मेमोरी बेस एड्रेसिङ मोड हो है। यिनीहरू मेमोरी बेस्ड एड्रेसिङ मोड हो। यिनीहरू मेमोरी बेस्ड एड्रेसिङ मोड हो, मेमोरी बेस्ड एड्रेसिङ। जस्तै डाइरेक्ट एड्रेसिङ मोड भनेको के हो भन्दाखेरि डाटा।
डाटा या अपरान्ड जेसुकै भन्नु है, data is given by the memory location, by the memory location, memory location, memory location। जस्तै यसको इक्जाम्पल के हुन्छ? मुभ एमओभी मुभ बिएलमा बिएल। अब यहाँ सिएल जे राख्न पनि पाइन्छ क्या, तपाईँले आफै बनाउन सक्नुहुन्छ। अब के भन्ने? 2000 H, 2000 H। अब यो 2000 एच भनेको के हो? मेमोरी एड्रेस हो। मेमोरी जस्तै अब यहाँ हेरौँ है, मेमोरी, यो एउटा मेमोरी हो। यसमा हेर्नु, अब यहाँ यो एउटा मेमोरी हो, यो एउटा मेमोरी हो। मेमोरीमा त के 2000 एड्रेस त छ, ए 2000 एड्रेस, जस्तै यहाँ 2000 एड्रेस छ, यसमा त केही ल 15 छ यसको भ्यालु। अब यहाँ के भनेको भन्दा एड्रेस is, यसको अर्को definition data is given by the memory location, अनि इन्स्ट्रक्सनमा के दिएको हुन्छ? एड्रेस दिएको हुन्छ। Address is given in the instruction, address is given in the instruction, in instruction. यो के हो? 2000मा 15 छ। अब यहाँ के गर भने बिएलमा 2000 राख भनेको, 2000 राख भनेको र होइन, 2000 राख भनेको होइन, कन्टेन्ट अफ 2000 राख भनेको, content of memory location 2000 राख भनेको के। जस्तै बिएलमा कन्टेन्ट अफ 2000, जस्तै मुभ बिएल कमा अनि बिग ब्राकेट ब्राकेट अनि 2000 एच दियो भने यो मेमोरी लोकेसन, मेमोरी लोकेसनको जस्तै यो कति छ भ्यालु? 15 छ। 15 केमा जाने? बिएलमा जाने भयो क्या। अब यहाँ हेरौँ है, मुभ बिएल, अब 1000 भयो भने के हुन्छ? यस्तै लेखिदिने। 1000 भयो भने के भन्न सकिन्छ? 1000 भयो, 1000 मेमोरी लोकेसन कतै छ अरे, 1000 मेमोरी लोकेसन कतै छ अरे, त्यसमा 40 छ अरे, 40 छ अरे भ्यालु। 40 केमा जाने? बिएलमा जाने। अब यसैलाई एड बी एड सिएल, बिएल कति लिजाउनु सिएल, अनि यसरी पनि लेख्न सकिन्छ, यसरी पनि लेख्न सकिन्छ, यसरी पनि लेख्न सकिन्छ। यसले के भनेको? सिएल, सिएलमा सिएल प्लस ए सिएल प्लस, सिएल भनेको रजिस्टर, रजिस्टरमा जे छ त्यो plus content of 2000, content of 2000 राख भनेको। जस्तै यसको डेफिनेसन के भयो? Address is given in the instruction। कसको एड्रेस? अपरान्ड भएको एड्रेस चाहिँ दिएको हुन्छ केमा दिएको हुन्छ? इन्स्ट्रक्सनमा। यो भनेको त इन्स्ट्रक्सन हो, यो भनेको 2000, कन्टेन्ट अफ 2000 भनेको त 2000 भने 15, यो यसरी हुन्छ। यसले भन्नु इन्डाइरेक्ट एड्रेसिङ मोड। अब यो मेमोरी बेस्ड एड्रेसिङ मोड हो भने नि मैले यो अन्त तल 3 र 4। अब यहाँ इन्डाइरेक्ट एड्रेसिङ मोड भनेको एड्रेस is, अब के हुन्छ, झन् ढाकिन्छ क्या। अब पहिला सुरुमा के दियो? डाइरेक्ट डाटा दिइरहेको थियो, इन्स्ट्रक्सनमा डाइरेक्ट डाटा दियो। यसमा के भयो? रजिस्टरमा दियो। अब यसमा के भयो? मेमोरीबाट दियो। मेमोरीमा जति छ मेमोरी जाउन, memory address is given in the instruction, इन्स्ट्रक्सनमा दिन्छ, अनि त्यो मेमोरी एड्रेस जान्छ उमा मेमोरी लोकेसनमा जान्छ, मेमोरी लोकेसनबाट डाटा लेख्छ, अनि त्यसपछि बल्ल मुभ गराउने, मुभ हो भने मुभ गराउँछ, एड छ भने एड गराउँछ। अनि इन्डाइरेक्ट एड्रेसिङ मोडमा अब के हुन्छ भने इन्डाइरेक्ट एड्रेसमा address is given in the address, address अब कसले दिन्छ? ओ sorry, address is given by the register, address is given by the register। अब यहाँ हेरौँ है, एड्रेस केले दिन्छ अरे? रजिस्टरले दिन्छ। जस्तै के अरे एमा के भन्छ? Data is given by the register। अझै यहाँ हेर है, के हुन्छ भने एमा के हुन्छ भन्दाखेरि मुभ, जस्तै यसको त्यसको इन्डाइरेक्टको लेखिदिन्छु भने मुभ सिएल कमा बिएक्स भयो भने के हुन्छ? बिएक्स, सिएल कमा बिएक्स। अब यहाँ यो भनेको त रजिस्टर हो, यो भनेको त रजिस्टर नै, रजिस्टरमा केही डाटाहरू जस्तै बिएल छ, बिएक्स, यो भनेको रजिस्टर छ, यो माइक्रो प्रोसेसरमै हुन्छ, म्युपीमै बिएक्स बिएक्स के बिएक्स। अब यहाँ र केही डाटा, केही मेमोरी लोकेसन छ अरे, मेमोरी लोकेसन रजिस्टरमै मेमोरी लोकेसन हुन्छ कि address is given by the register, address दिएको हुन्छ, यसमा मेमोरी एड्रेस दिएको हुन्छ नि त। एड्रेस भनेको जस्तै अब यहाँ जस्तै 1500 दियो अरे, एच दियो। 1500 एचको मुभ सिएलमा लग भनेको क्या, 1500 एचको ऊ सिएलमा लग भनेको, बुझ्यौ? अरू केही होइन। जस्तै 1500, जस्तै यहाँनिर अब मेमोरी लोकेसनमा 1500 छ अरे, कतै 1500, 1500, 1500 छ अरे, त्यसमा के हुन्छ? 25 छ अरे, 25 केमा जाने? सिएलमा जाने हो। सिएल भनेको रजिस्टर, जेनरल पर्पज रजिस्टरहरू हुन् कि यिनीहरू। अब के हुन्छ भन्दाखेरि यसको इक्जाम्पल के भयो? Move CL big bracket BX हुने भयो, होइन? बिएक्स यो रजिस्टर हुन्छ। Address is given by the register क्या, रजिस्टरले दिएको हुन्छ एड्रेस। अब यो हेर है, 95% अपरेसनहरू, 95 भने अलमोस्ट धेरै जसो अपरेसनहरू कम्प्युटरमा के एड्रेसिङ मोडले हुन्छ? इन्डाइरेक्ट एड्रेसिङ मोड। स्लोएस्ट हुन्छ, तर यो स्लोएस्ट हुन्छ, स्लोएस्ट हुन्छ। यो फेरि के गर्न युज हुन्छ? धेरै जसो continuous memory location use, continuous memory location access गर्न, कन्टिन्युस मेमोरी लोकेसन एक्सिस गर्न युज हुन्छ, एक्सिस गर्न, लोकेसन एक्सिस गर्न युज हुन्छ। एक्सिस भनेको प्रोसेसरमा ल्याउन। जस्तै हामीलाई त कन्टिन्युस मेमोरी लोकेसनहरू चाहिरहेको हुन्छ नि त, जस्तै डाटा, जस्तै एउटा मात्रै डाटाले त हुन्न, एउटा डाटा मात्रै त हुन्न, त्यो सिरियल वाइज डाटा चाहियो नि त हामीलाई। त्यो धेरै जसो युज कसले गर्छ? इन्डाइरेक्ट। त्यो युज गर्न, त्यो गराउनलाई सजिलो कौन हुन्छ? इन्डाइरेक्ट एड्रेस मोड। कौन धेरै जसो युज हुने, कम्प्युटरमा युज हुने के हो? इन्डाइरेक्ट एड्रेस मोड है। अब यहाँ हेर है, अब implied addressing mode। Implied addressing mode भनेको सजिलो, त्यसमा के हुन्छ भन्दाखेरि अपरेन्ड हुन्न, अपरेन्डै हुन्न क्या त्यसमा। There is no operand के, there is no operand, अपरेन्डै हुन्न त्यो इन्स्ट्रक्सनमा। जस्तै इक्जाम्पल के हुन्छ भने एसटिसी, एसटिसी, एसटिसी भन्ने हुन्छ, अरू अरू पनि हुन्छ। यो यसले भनेको के हो? एसटिसी भने set the carry flag 1, set the carry flag 1, यस्तै यस्तै हुन्छ। सेट the carry flag या सिटिसी हो कि के भन्ने एउटा हुन्छ, त्यो पनि हुन्छ। क्यारी फ्ल्याग 0 हो कि के बनाउनेवाला हुन्छ एउटा। अब यहाँ हेरौँ है, के लेख्ने। अब इक्जाममा आयो भने त manner the operand is given in the instruction, कसरी दिएको हुन्छ अपरेन्ड भने इमिडिएट एड्रेसमा data is given in the instruction, अनि इक्जाम्पल त्यो लेखिदिने। यो के हुन्छ? फास्टेस्ट हुन्छ। किन? डाटा यहीँ हुन्छ, इमिडिएटै ट्रान्सफर गर्न पाइयो, न मेमोरीमा जानु पऱ्यो, न खोज्नु पऱ्यो, न केही गर्नु पऱ्यो। अनि त्यसरी यो रजिस्टर एड्रेस मोडमा data is given by the register, data is given by the के हुन्छ? Data is given by the register, रजिस्टरमा हुन्छ डाटा। जौनो ट्रान्सफर गर्न भने, जौनो एड गर्न भने, यसमा अझै इक्जाम्पल थप्ने भने एड बिएलमा सिएलको भ्यालु एड गर भने यसले भनेको के हो? बिएलमा के जान्छ? BL plus value of CL, सिएलको जौनो, सिएल रजिस्टरमा जौनो भ्यालु छ त्यो एड हुन्छ क्या, होइन? अनि त्यसो अब के अरे डाइरेक्ट एड्रेस मोड, अब सम्झिन, मेमोरी बेस्ड एड्रेसिङ मोड भयो यिनीहरू। के हुन्छ यसमा? Address is given in the instruction, address दिएको हुन्छ क्या, एड्रेस दिएको हुन्छ। अब यहाँ हेर है, 2000 एच देखा, बिग ब्राकेटमा दिएको हुन्छ। यो बिग ब्राकेट, बिग ब्राकेटमा दिने बित्तिकै के भन्ने? यो मेमोरी लोकेसन हो। अब के भनेको यसले? बिएल कमा 2000 एच। अब यहाँ हेर है, एउटा के छ भन्दा मुभ बिएल 1000, 1000 एच, अनि मुभ बिएल देखिएछ कि नै 1000 एच भयो भने के हुन्छ? यो कुन एड्रेसिङ मोड हो? यो कुन एड्रेसिङ मोड हो? यो भनेको इमिडिएट एड्रेसिङ मोड हो। इमिडिएट जाउन सुरुमा data is given in instruction is, यो डाटा हो, यो डाटा केमा जाने भयो? यसमा बिएलमा जाने हो। यो डाटा बिएलमा। अब यहाँ हेर, यो बिएक्समा जान्छ, बिएक्स, किनकि बिएल 8 बिट हुन्छ, बिएक्स 16 बिट हुन्छ, यो 16 बिटवाला हुन्छ, त्यही भएर इमिडिएट। यो बिएक्स, यो पनि बिएक्सै माने पनि के मुभ भयो। यो के हुन्छ? यो के हो? यो कौन हो? कौन एड्रेसिङ मोड? इमिडिएट हो कि के अरे डाइरेक्ट एड्रेस मोड हो? हेर है, दुइटै सेम छ। अब जब यो ब्राकेट आउँछ नि, यसलाई के भनेको भन्दा 1000 बिएक्समा राख भनेको होइन के, 1000 बिएक्समा राख भनेको होइन, यो कन्टेन्ट अफ 1000 चाहिँ बिएक्समा राख भनेको। अब 1000 मेमोरी लोकेसनमा जान्छ, खोज्छ, त्यसको डाटा जे छ 1000मा जे छ त्यसलाई ल्याएर बिएक्समा राख्छ, त्यही हो कुरा, अरू केही होइन। यो भनेको डाइरेक्ट एड्रेसिङ मोड हो। कौन सजिलो भयो, कौन फास्ट भयो? इमिडिएट एड्रेस मोड। यो के हुन्छ? स्लोएस्ट हुन्छ, तर धेरै जसो युज के हुन्छ? के हुन्छ? धेरै जसो युज के हुन्छ? इन्डाइरेक्ट एड्रेसिङ। अब इन्डाइरेक्ट एड्रेसिङ मोड भनेको के हो भन्दाखेरि तिमीलाई के भन्छ? Address is given by the register। रजिस्टरले दिएको हुन्छ क्या, रजिस्टरमा राखेको हुन्छ। पहिला सुरुमा जान्छ, रजिस्टरमा हेर्छ। जस्तै सिएल बिएक्स छ भने बिएक्स रजिस्टरमा हेर्छ। बिएक्स रजिस्टरमा के छ त एड्रेस? एड्रेस के छ? जस्तै 5000 छ, 5000 एच छ, 5000 मेमोरी लोकेसनमा खोज्छ। 5000 मेमोरी लोकेसनमा खोजेपछि मुभ गराउँछ। अनि यसमा पनि एड पनि गर्न छ। स्लोएस्ट यो हुनु, तर मोस्टली युज कम्प्युटरमा धेरै जसो माइक्रो अपरेसन केमा युज हुन्छ भन्दा, के गरेर यो कुन एड्रेसिङ मोड युज हुन्छ भन्दाखेरि इन्डाइरेक्ट एड्रेसिङ मोड। जस्तो इन्डाइरेक्ट एड्रेसिङ मोड जस्तै किन युज हुन्छ? कन्टिन्युस मेमोरी लोकेसन एक्सेस गर्नलाई के, कन्टिन्युस मेमोरी लोकेसन एक्सेस गर्नलाई, बुझ्यौ? कन्टिन्युस मेमोरी लोकेसनहरू एक्सेस गर्नलाई। हामीले कम्प्युटरमा एउटा मात्रै मेमोरी लोकेसन एक्सेस गरेर काम गर्दैनौँ क्या। हामीले serial wise continuous memory location access गरेर युज गरिरहेको हुन्छौँ। इम्प्लाइड एड्रेसिङ मोडमा त यो पनि सजिलै हुन्छ, सजिलो हुन्छ। किन? अपरान्ड हुन्न, सेट the carry flag भने फ्ल्यागहरू चलाउने, अरू केही होइन। आज लेख्थेँ।